मैले त देवीधाम छेउमा सुवाङलाई पहिरोमा छ्याप्पै भेटाएर पालो आयो भाइ तपाईँको बाटो चाहिँ अलिक 1-2 मिटर बढाउने काम चाहिँ गर्नु है। आज यो कुलमान घिसिङ पनि आएको थियो नि त, आज बैठक त बस्छ होला बेलुका राख्नु त भनेर सम्झाइदिएको थिएँ, याद हुँदैन कि भनेर गरै गरे।
अँ, सँगै होला।
कुलमान पनि अब पार्टी खोल्न लागेको होला, राजीनामा दिन लाग्यो होला।
बेलुकासम्म बिर्स्यो होला।
कसले जस्तो पो सुन्छु त।
अनि यो गाह्रो छ यो देशमा। अब पनि अब भविष्य सुनिश्चित त गर्नै पर्यो सबैले, होइन?
अब भन्ज्याङ आयो होला यही।
कुलमानलाई पनि भ्रष्टाचारी भन्नु थालिदियो, कसैलाई राम्रो भन्दैन हौ।
राम्रोलाई त कहाँ अनि
कुलमानलाई त्यो बल्ब काण्डमा जान पुग्यो होइन।
कुलमानलाई हुन्थ्यो। महावीरलाई त छोरीलाई कता कता भ्रष्टाचार गरेर पठायो भन्दै थियो, के कुलमान कुरा गर्नुहुन्छ त्यस्तोलाई त।
अनि होइन, अब यो त के छ भने त्यो अहिले सामाजिक सञ्जालमा एउटा चाहिँ नि लेखेर हालिदिइसकेपछि अनि रातारात सेयर गरेर भाइरल बनाइहाल्छ। अब सबैतिर छँदैछ।
अब तपाईँ प्रकाश ए तपाईँ अब मन्त्री बन्नुभयो, शिक्षा मन्त्री, अब के के गर्नुहुन्छ भनेको थिएँ। म के गर्नु र किताब बेच्दा बेच्दै बसेरको मान्छेले
बेचेका मान्छेलाई ल्याएर कुर्सीमा राख्यो, के गर्नु
राख्दै मैले के गर्नु भनेर हालेको थिएँ क्या फेसबुकमा।
गर्न त यस्तो हो, अब नीतिगत कुराहरू धेरै सुधार गर्नुपर्छ। एउटा विज्ञ टोली
फेसबुकलाई पनि नि भएका कुरा मात्रै हाल्ने, त्योभन्दा बढी हाल्न कारवाही गर्नुपर्छ क्या।
नियमन त गर्नुपर्छ, सामाजिक सञ्जाल नियमन चाहिँ गर्नै पर्छ, पर्थ्यो।
गर्नु पर्थ्यो, यो न पर्थ्यो, तर यो गर्नुभन्दा अगाडि चाहिँ नेतै चुडाइदियो ओलीले र प्रधानमन्त्रीले
यहाँ कहाँ लेखेको छैन त्यो
होइन, अब त्यो चाहिँ हो, त्यही हो, अटो
चुट्यो।
पौवा भन्ज्याङ कति मिटर माथि भनेर।
ब्रेक नै लागु गर्नुहुन्छ नि त। मैले जे भने त्यही काम हो भने जस्तो त मैले भन्छ, त्यसले त बिगार्ने हो।
अगाडि
साह्रो ढिट मान्छे त्यो पर पर
नेपालमा सामाजिक सञ्जाल प्रयोग गर्नको लागि चाहिँ तपाईँको रियल युजर्स
चोकैमा होइन,
गहिरामा
हुनुपर्छ भनेर चाहिँ होइन, दायाँ बायाँ त्यस्तो चाहिँ फेक कुराहरू गर्नेलाई कारवाही गरिदिएदेखि कन्ट्रोल भइहाल्थ्यो।
भइहाल्यो। जम्मै यो संस्था के अरे सहकारी संस्था पैसा खाने, नेपाली काङ्ग्रेसको 12 जना, यो एमालेको 11को 9 जना निक्लिएछ कामलीमा। त्यो कारबाही पर्छ भनेर रविलाई जातेको जातेकै पऱ्यो। त्यो रवि मेरो कोही होइन कि कहिले निक्लिन्छ भइरहेछ हौ।
मलाई पनि त्यस्तै भइरहेछ।
रविले एकचोटि नि
उसले पनि केही गल्ती त गरेकै रहेछ, उसले
होइन, गल्ती गरेर भने त
होइन
गरी खाने
हालिदिनु नि त, त्यो भनेको
हालिदिनु नि त।
आशमा मान्छेले केही गल्ती त गरेकै हुन्छ कि,
8200 फिट उचाइ।
होइन होइन सुन्नु न, 8-8वटा जिल्लामा उसको 1 रुपियाँको प्रमाण नभए।
तर सामान्य अरूले पनि गरेको।